मैले बोलेको जस्तो कुरा तपाईले कतिचोटि सुन्नुभयो, कतिचोटि देख्नुभयो, तर कोही कसैले पनि वीर गोर्खालीको गाथा बोकेर आफ्नो देशलाई छातीमा राखेर कसैले पनि विरोध गरेको छैन। तपाईहरूले सडक आन्दोलन कति देख्नुभयो, कति देख्नुभयो, तर यो एउटा स्वार्थको लागि मात्र गरिएको थियो, राजनीतिक पार्टीको आफ्नो फाइदाको लागि गरिएको थियो। नेपालको विकासको लागि, नेपालको परिवर्तनको लागि यो आन्दोलन भएकै थिएन। त्यसैले गर्दाखेरि तपाईको मन दुखेको छ, तपाईको मुटु दुखेको छ, तपाईको मन छिया छिया भएको छ भने यो देश परिवर्तन हुनको लागि झोले भएर होइन, झोले भएर होइन, स्वतन्त्र भएर आफ्नो मुटुदेखि मुटुमा हात राखेर मेरो देश परिवर्तन गर्छु, मेरो देशको लागि मैले केही न केही गर्नुपर्छ, झोले भएर होइन भनेर हामीले परिवर्तनको बाटो खोज्नु जरुरी छ, खोज्नुपर्छ। हिजो हिटलर डराउँथ्यो गोर्खाली देखेर, आज हामी त्यही गोर्खाली, हिजो त्यही वीर गाथा बोकेको गोर्खाली आज भुटानी शरणार्थी भएर बेचेर हिँड्नु परेको छ। अवस्था यो अवस्थासम्म पुगिसकेको छ। हिजोको दिनमा 8-9 कक्षा पढ्दै गरेका बच्चाहरूलाई बन्दुक थमाएर रगतको होली खेलेको होइन यिनीहरूले। आफ्नो छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, इन्डिया कता कता विभिन्न देशहरूमा लुकाएर पढाए, तर ती जनताका साना साना नानीहरूलाई बन्दुक बोकाएर रगतको होली खेले। आखिरी यिनीहरूको आफ्नो स्वार्थ, आखिरी यिनीहरूको परिवारवाद, यिनीहरूले गरेका समाजवाद, यिनीहरूको परिवारवादमा गएर टुङ्गे। तर देशको लागि, यो देशको लागि यिनीहरूले के गरे? भ्रष्टाचार गरे, भ्रष्टाचार। यस्तो अवस्था हुँदाखेरि पनि हामी यो अवस्थामा छौँ भन्दाखेरि, यो अवस्थामा हामी बसिराख्दाखेरि कहिलेसम्म हामी यो अवस्थामा बसिराख्ने? यो देश हामीले परिवर्तन गर्नु छ। यो देश कुन अवस्थामा पुगिसकेको छ यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि स्वतन्त्र भएर हिँड्नुहोस्, स्वतन्त्र भएर आफ्नो देशलाई मुटुमा राखेर, छातीमा राखेर यो देश परिवर्तनको लागि, यो देश परिवर्तनको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्ने देखिएको छ। यो स्वतन्त्र आन्दोलन गर्नु पर्यो, स्वतन्त्र भएर कुरा राख्नु पर्यो, स्वतन्त्र भएर गर्नु पर्यो, कुनै पार्टीको झोले होइन। यो देश परिवर्तनको लागि हामीले हाम्रो हात उठाउनु जरुरी छ। हामी नेपालीहरू यो अवस्थामा कहिलेसम्म बसिराख्ने, कहिलेसम्म बसिराख्ने? त्यसैले गर्दाखेरि हामी नेपालीहरू सब एकजुट भौँ, मुठी कसौँ, मुठी कसेर आफ्नो रगत उमालेर यिनीहरूको सत्यनाशको बाटोमा लाग्नु जरुरी देखिन्छ। तमाम साथीहरू, तमाम मित्रहरू, हामी सबैजना एकजुट हुनु जरुरी छ। यो देश बचाउनु छ, यो देश बचाएर अगाडि लानु छ, यो देशलाई उकास्नु छ। यो देश डुबेको छ साथी हो। तपाईँको मुटुमा हात राखेर, तपाईँको छोराछोरीको टाउकोमा हात राखेर तपाईँले हेर्नुहोस् र सोच्नुहोस् मेरो साथीहरू, सम्पूर्ण साथीहरू, यो देश परिवर्तन गर्नको लागि एकजुट हुनु जरुरी छ, एकजुट हुनु पर्यो।